नमस्ते, मेरो नाम प्रवीणा अधिकारी। म चाहिँ पोखरा खपौदीबाट आएको। मैले चाहिँ यहाँ अफिस डाइरेक्ट भिजिट गरेको थिएँ यो ट्रेनिङको बारेमा बुझ्नको लागि, जहाँ हामीले रिसेप्सनिस्टको ट्रेनिङ लिएका थियौँ र यसमा चाहिँ हामीले कम्प्युटर पनि सिकेका थियौँ, जस्तै एक्सेल, एमएस वर्ड, अनि यो सिभी कसरी बनाउने, अनि रिसेप्सनिस्टका गुणहरू के के हुन्, के के रेस्पोन्सिबिलिटीहरू छन् जस्ता कुराहरू यहाँ सिकाउनु भयो। र हामी पनि जिरोबाटै स्टार्ट गरेको। यदि हजुरहरू पनि सिक्न चाहनुहुन्छ भने कृपया यहाँ भिजिट गर्नुहोला र निर्धक्क भएर सिक्नुहोला। Thank you.
नमस्ते, मेरो नाम चाहिँ सुशान्त थापा। म चाहिँ गलेश्वर फुलबारीबाट आएको र मैले चाहिँ हाम्रो यो पोखरा जबमा फ्रन्ट डेस्क अफिसको ट्रेनिङ हुन्छ भन्ने थाहा पाएर, फेसबुकको माध्यमबाट थाहा पाएर म यो ठाउँमा आएको हो। र हामीले यहाँ 12 डेजको ट्रेनिङ पनि गरेको थियौँ र 12 डेजको ट्रेनिङमा चाहिँ हामीले फ्रन्ट डेस्क अफिस, रिसेप्सनिस्ट र बेसिक कम्प्युटर नलेजको बारेमा सिकेको थियौँ। र हामी रिसेप्सनिस्टको बारेमा भन्नुपर्दा चाहिँ हामीले रिसेप्सनमा के गर्नुपर्ने हुन्छ र जस्तै उधारो दिँदा, होटल रिसेप्सनिस्टको उधारो दिँदाखेरि होटलमा हामीले के गर्नुपर्ने हुन्छ, त्यहाँ हामीले भ्याट बिलहरू अनि त्यहाँपछि डेली अकुपेन्सी चार्टहरू, यस्तै बिलहरू के गर्नुपर्ने हुन्छ, त्यो बारेमा पनि हामीले सिक्ने मौका पाएको थियौँ। र जब इन्टरभ्यूको बारेमा पनि हामीले यहाँ सिक्ने मौका पाएको थियौँ। जब इन्टरभ्यू गर्दा कसरी गर्ने त होइन, जब इन्टरभ्यूमा जाँदाखेरि हामीले कुनको केसको लागि जब इन्टरभ्यू दिँदैछौँ, त्यसैको लागि हामीले प्रिपेयर गरेर, पहिले प्रिपेयर गरेर जानुपर्छ भन्ने कुराहरू पनि हामीले सिक्ने मौका पाएको थियौँ। अनि त्यसपछि चाहिँ हामीले बेसिक कम्प्युटर नलेज पनि सिक्ने मौका पाएको थियौँ। बेसिक कम्प्युटर नलेजमा हामीले बिलहरू कसरी निकाल्ने, कसरी बनाउने होइन, आफ्नो सिभी कसरी तयार पार्ने भन्ने कुराहरू हामीले बेसिक कम्प्युटर नलेज पनि सिक्ने मौका पाएको थियौँ।
ल, हाम्रो मेहताब आलम सर हुनुहुन्छ, अलमोस्ट 12 डेजको कम्बो सर्टिफाइड हुनुभएको छ। How are you, Mehtab sir?
I'm very good.
अनि how was your experience? Training कस्तो भयो हजुरको, भित्रैबाट मनबाट भन्नुपर्दा?
ट्रेनिङ मेरो एकदमै राम्रो भयो। जे होस्, मेरो ट्रेनीहरूले मलाई चाहिँ एकदमै हेल्प गर्नुभयो। सबै कुराहरू चाहिँ मैले सिक्न पाएँ। एकदमै इन्फर्मेटिभ कुराहरू मैले चाहिँ यो पोखरा जब्सबाट मैले सिक्ने अवसर पाएँ। चाहिँ यो मेरो फर्दर फ्युचरमा चाहिँ एप्लाई गर्नेछु। सिक्ने क्रममा धेरै कुराहरू मैले सिक्न पाएँ। हजुरहरू पनि आउनुहोला, जोइन गर्नुहोला।
वाउ, के के सिक्नुभयो?
यहाँ ट्रेनिङ दिएको चाहिँ करिब 12 डेज भयो। यहाँ मैले reception, cashier, social media handling, public speaking लगायतका धेरै कुराहरू सिक्न पाएँ।
Wow, thank you. अनि एट the final stage हजुर आफै पनि अहिले चाहिँ फर्दर फ्युचरको लागि, अब्रोडको लागि you're planning होइन सर?
हजुर।
तर मेहताब सर आफैमा पनि क्लोदिङ ब्रान्ड चलाइराख्नु भएको छ होइन, किङ्स क्लोदिङ?
हजुर। हजुर sir.
Thank you.
Thank you sir.
ल।
नमस्कार, म ईशा गुरुङ। म एज अ बारिस्टा, क्यासियर र रिसेप्सनिस्ट ट्रेनरको रूपमा कार्यरत छु। मेरो एक्सपिरियन्स भन्नुपर्दा नेसनल र इन्टरनेसनल दुवै गरेर ममा 10 वर्षको अनुभव छ। एज अ ट्रेनर म विभिन्न कम्पनीहरूमा विगत 8 वर्षदेखि एज अ ट्रेनर काम गर्दै आइरहेको छु। म अहिले पोखरा जब्स, बागलुङ जब्स र बिजनेस मल्टिभर्सिटीमा एज अ ट्रेनर जोडिएको छु। म मेरो 10 वर्षको अनुभवलाई लिएर हजुरहरूलाई यो ट्रेनिङ म सिकाउनेछु। हाम्रोमा अहिले फ्री र पेड दुवै किसिमको ट्रेनिङहरू सञ्चालनमा भइरहेको छ। तालिममा सहभागी हुनको लागि तल दिएको नम्बरमा कल अथवा मेसेज गर्नुहोला। अनलाइन डेमो ट्रेनिङ लिन चाहनुहुन्छ भने हाम्रो टिमले लिङ्क पठाइदिनुहुनेछ। Thank you everyone, see you in the training.
नमस्कार, म तुलबहादुर गुरुङ, हेटौँडा जब्स एआइबिएमको प्रोपाइटर अनि आर्टिस्ट पनि हो। र मैले चाहिँ विगतमा चाहिँ आर्ट टिचरको रूपमा चाहिँ स्कुलहरू र विभिन्न सङ्घ संस्थाहरूमा पनि गरेँ र फ्रिल्यान्सिङ भएर चाहिँ धेरै काम गरेँ। आएर चाहिँ मैले कामको खोजीमा रहेका साथीहरूलाई सहज होस् भनी चाहिँ हामीले हेटौँडा जब्स एआइबिएम र आर्ट ग्यालेरीको स्थापना गरेका छौँ। र यसमा चाहिँ अहिले ड्रइङ, पेन्टिङ, क्राफ्टहरू चाहिँ सिक्न इच्छुक भाइ बहिनीहरूले सिक्न पनि सुरु गरिसकेका छ होइन। र यसको तपाईँ पनि एसईई दिएर वा +2 गरेर खाली बसिराख्नु भएको छ अथवा जागिरको खोजीमा बसिरहनु भएको छ भने चाहिँ, जागिर पाइरहनु पनि भएको छैन भने चाहिँ हामी कहाँ यस क्षेत्रमा चाहिँ आउन प्रोत्साहन गर्दछु होइन।
तपाईँले चाहिँ यस क्षेत्रमा चाहिँ मेरो आफ्नो अनुभवद्वारा चाहिँ यसको भविष्य कस्तो छ भनेर चाहिँ म यहाँहरूलाई यो भिडियो मार्फत जानकारी पनि गराउन चाहन्छु। यसमा चाहिँ पहिलो नम्बरमा चाहिँ यहाँहरूले आर्ट ट्रेनिङ लिएर चाहिँ अब विभिन्न स्कुलहरूमा चाहिँ आर्ट टिचरको प्रशस्त माग छ अहिले, त्यसरी पनि आम्दानी गर्न सक्नुहुन्छ। दोस्रो चाहिँ यहाँहरूले चाहिँ अब कला सिर्जना गरेर चाहिँ त्यसलाई राम्रो मूल्यमा चाहिँ बेचेर चाहिँ आम्दानी गर्न सक्नुहुन्छ। तेस्रो भनेको तपाईँले अर्डर अनुसार चाहिँ बमोजिम चाहिँ काम गरेर पनि पैसा कमाउनुहुन्छ, फ्रिल्यान्सिङ भएर होइन। चौथो चाहिँ तपाईँले चाहिँ सोसल मिडियाहरूमा, सामाजिक सञ्जालमा चाहिँ तपाईँले आफ्नो निच मोनिटाइजेसन गरेर पनि मनग्गे आम्दानी गर्न सक्नुहुन्छ। अब यहाँहरूले चाहिँ आर्ट भन्नाले चाहिँ पेन्सिल र ब्रस चलाउँदैमा चलाएर चाहिँ आर्ट मात्रै सिक्नुहुन्न कि यहाँहरूले धैर्यता, लगनशीलता, फोकस, सृजनशीलता सबै कुरा आफै सिकिरहनुहुन्छ होइन, सिक्नुहुन्छ। र यहाँहरूले पेन्सिल र ब्रस मात्रै, आर्ट भन्नाले चाहिँ पेन्सिल र ब्रस मात्रै चलाउने होइन कि यसले चाहिँ हाम्रो जीवन पनि बदल्छ। यहाँहरू पनि इच्छुक हुनुहुन्छ ड्रइङ पेन्टिङ सिक्नका लागि भने यहाँ हाम्रो अफिसमा आउनुहोस्, हेटौँडा जब्स एआइबिएम आर्ट ग्यालेरीमा चाहिँ म यहाँहरूलाई फ्रीमा कन्सल्टेसन पनि दिनेछु। धन्यवाद।
Hello, my name is Dennis Gurung and I'm the current English instructor for Pokhara Jobs Lakeside, Baglung Jobs, Business Multiversity, and I'm in this profession for the past 16 years. I've been catering international students and local students together. I'm very happy and excited to inform you that our admissions for the new batch has already been opened, and I wish to see you all. So if you are interested in joining my classes, kindly contact the number and details below and this mentioned in this video, and hope to see you all soon. Thank you.
तपाईलाई यो भिडियोमा स्वागत छ र तपाईको one of the best and important video सिरिजमा तपाई आउनुभएको छ। I hope तपाईले यो सिरिजबाट धेरै कुरा लगेर जानुहुनेछ र तपाई आफ्नो लाइफमा डिफ्रेन्ट स्किल्सहरू अक्वायर गर्ने, सिक्ने क्रममा हुनुहुन्छ, like reception skill, cashier skill, or तपाईको digital marketing skills, AI skills, speaking and communication skills, English improve and speaking skills, यो किसिमको कुरा सिक्दै हुनुहुन्छ भने साँच्चै नै त्यो विषयमा यो भिडियोमा म तपाईहरुसँग डिस्कस गर्नेछु next 10 to 20 minutes. Okay, so यो भिडियोमा म कभर गर्नेछु the most important questions तपाईलाई यो ट्रेनिङ एटेन्ड गर्दै गर्दाखेरि विशेष गरेर हामीले कम्बो ओभरअल सबै कुरालाई सर्टमा एटेन्ड गर्न पाउने हिसाबले 12 डेजको प्रोग्रामहरू रन गरिरहेका हुन्छौँ, ट्रेनिङहरू जुन मैले भनेको टपिक्सहरूलाई लिएर। सो त्यो विषय, त्यो ट्रेनिङमाथि आउने जिज्ञासाहरू पनि म तपाईहरुलाई कभर गर्नेछु। त्यो सँगसँगै ट्रेनरहरू तपाईको को को इन्भल्भ हुनुहुन्छ तपाईलाई सिकाउनका लागि उहाँहरूको इन्ट्रोडक्सन पनि यो भिडियोको माध्यमबाट गराउनेछु र त्यो सँगसँगै चाहिँ ओभरअल सिलेबसहरू के के छन्, के के कुराहरू च्याप्टरमा इन्क्लुडेड हुन्छ र तपाईले के के पाउनुहुन्छ त्यो कुरा चाहिँ म तपाईहरुलाई यो भिडियोबाट सेयर गर्नेछु। सो म फर्स्ट अफ अल मेरो इन्ट्रोडक्सनबाट तपाईहरुलाई स्टार्ट गर्न चाहन्छु। मेरो नाम साइमन राई र एज अ म डिजिटल मार्केटिङ र एआई ट्रेनर अर इन्स्ट्रक्टरको रूपमा चाहिँ एआइबिएम जब्समा इन्भल्भ छु र तपाईहरु जुन ब्रान्च, जुन अफिसबाट हेरिराख्नु भएको छ त्यहाँ नै यो ट्रेनिङ तपाईले अफलाइन अनलाइन दुवै किसिमबाट एटेन्ड गर्न सक्नुहुन्छ। ओके, सो पोखरा जब्सबाट, पोखरा एआइबिएम जब्सबाट हुनुहुन्छ भने पोखरा जब्स एआइबिएमलाई कन्ट्याक्ट गरेर तपाई इन्भल्भ हुन सक्नुहुन्छ। बागलुङ ब्रान्च एआइबिएमबाट हुनुहुन्छ भने बागलुङ अफिसलाई तपाईले कन्ट्याक्ट गरेर एटेन्ड गर्न सक्नुहुन्छ। अर तपाई हेटौडा ब्रान्चबाट, हेटौडा जब्स एआइबिएमबाट हुनुहुन्छ भने हेटौडा जब्स एआइबिएमबाट तपाईले कन्ट्याक्ट गरेर ट्रेनिङमा इन्भल्भ हुन सक्नुहुन्छ। र म पास्ट तपाईको लास्ट 7-8 इयर्सबाट as a digital marketing instructor र लास्ट 2 इयर्सबाट एआई ट्रेनरको रूपमा इन्भल्भ छु र मेरो करियरको स्टार्टिङ फेजमा भने तपाईँहरू जस्तै नै लाइक डिफ्रेन्ट स्किल्सहरू एटेम्प्ट गर्ने मैले कोसिस गरेँ। त्यो सँगसँगै 2 इयर्स मैले हस्पिटालिटी सेक्टर्समा चाहिँ आफ्नो जब करियर पनि गरेँ र अहिले चाहिँ त्यही एक्सपिरियन्सलाई एज अ यो एआइबिएम जब्सबाट सेयर गर्ने चाहिँ क्रममा पनि छु, सिकाउने क्रममा पनि छु। So one of the instructor म पनि एआइबिएममा छु र अरू पनि थुप्रै साथीहरू, थुप्रै ट्रेनरहरू तपाईँसँग जोडिनुहुनेछ। ओके, सो म तपाईँहरूलाई यहाँ स्क्रिन सेयर गरेर अगाडि लैजान चाहन्छु। Here we go. म तपाईँहरूलाई स्क्रिन सेयर गर्न चाहन्छु। Let's go. Okay, so यहाँ चाहिँ अब तपाईँहरूको चाहिँ विशेष गरेर हाम्रो फ्री र पेड दुवै किसिमको प्रोग्राम ट्रेनिङहरू इन्क्लुडेड छ एआइबिएम जब्सको माध्यमबाट र जसमा चाहिँ एकदमै सर्ट एन्ड स्विट, एकदमै फ्रुटफुल ट्रेनिङलाई हामीले फोकस गरेका छौँ। यो 12 डेजको कम्बो ट्रेनिङलाई हामी फोकस गरेका छौँ, जहाँ कि तपाईँको एउटा कम्प्युटर सिक्न मात्र 3 महिने कोर्स हुन्छ, एउटा रिसेप्सनिस्ट सिक्न मात्र तपाईँको 1-2 मन्थ्सको कोर्स हुन्छ, क्यासियर सिक्न त्यस्तै, डिजिटल मार्केटिङ पनि एकदमै डिपली इन डिटेलमा सिक्नलाई म 3 महिनासम्म पनि गाइड गर्छु। तर ओभरअलली तपाईँ जब प्रिपरेसनमा जानका लागि त्यति डिपली एभ्री सब्जेक्टलाई लिएर सिक्नु आफैमा एकदमै बेस्ट हो। बट त्यो सँगसँगै यो 4-5वटा सब्जेक्टमा तपाईँले एउटा लेभल सर्टेन तपाईँको बेसिक इन्टरमिडिएट लेभलको तपाईँको बुझाइ, तपाईँको सिकाइ भयो भने जब अप्लाई गर्न एकदमै तपाईँलाई इजी हुन्छ र त्यो जबमा काम गर्नलाई पनि एकदमै इजी हुन्छ। सो हामीसँग लाइक तपाईँसँग डेफिनेटली टाइम पनि सर्ट हुन्छ हैन, सिक्नका लागि सबैलाई अर्जेन्टली क्यासहरू चाहिरहेको हुन्छ, अर्जेन्टली जबहरू चाहिरहेको हुन्छ। सो सर्ट पिरियडमा पनि धेरै कुरा सिक्न र भोलिको दिनमा जबलाई मोर कन्फिडेन्सियल्ली काम गर्नका लागि होस् भनेर हामीले 12 डेज कम्बो ट्रेनिङ इन्क्लुड गरेका छौँ, जहाँ चाहिँ तपाईँको cashier and receptionist as a training included छ। र यसमा एकजना म्याम हुनुहुन्छ, उहाँको इन्स्ट्रक्टरको पनि अहिले तपाईँहरूलाई भिडियो म देखाउनेछु। त्यो सँगसँगै क्यासियर उहाँ म्यामहरूले नै पढाउनुहुन्छ। पब्लिक स्पिकिङ कम्युनिकेसन म तपाईँहरूलाई सिकाउनेछु यो 12 डेजमा। Social media handling, digital marketing र एआईको विषयलाई पनि म सिकाउनेछु तपाईँहरूलाई। त्यो सँगसँगै स्पिकिङ, यो इङ्ग्लिस स्पिकिङ एकजना डेनिस गुरुङ सर हुनुहुन्छ, उहाँले तपाईँहरूलाई सिकाउनुहुनेछ। र ओभरअल तपाईँको जब इन्टरभ्यूमा कस्तो कस्तो क्वेसन्सहरू आउँछ, तपाईँ जबमा एटेन्ड गरिसके पछाडि आफ्नो 90 डेजको जब प्लानलाई कसरी एकदमै स्मुथली लैजाने त्यो विषयमा म तपाईँहरूलाई सिकाउनेछु। अब केही क्वेसनहरू तपाईँहरूलाई लागेको यो डिटेल सिलेबसमा म जानु अगाडि चाहिँ तपाईँहरूलाई यो तालिममा चाहिँ किन सहभागी हुने है, यो तालिममा सहभागी किन हुने भन्दाखेरि यहाँ 5-7वटा रिजनहरू छ। सबभन्दा पहिलो कुरा भनेको चाहिँ तपाईँ आफ्नो जब करियरको स्टार्टिङ फेजमा हुनुहुन्छ भने एउटै प्लेटफर्ममा तपाईँले सबै किसिमको तालिमहरू चाहिँ सिक्न पाउनुहुन्छ पहिलो नम्बरमा। Okay, cashier, receptionist, computer, printing, social media handling, speaking and तपाईँको receptionist, right, so English speaking, यो सबै कुराहरू चाहिँ एउटै एउटै प्रोग्राममा तपाईँको इन्क्लुड हुन्छ, न कि डिफ्रेन्ट डिफ्रेन्ट तपाईँले एटेन्ड गर्नु परेन। Okay, number 1। So यसले एकदमै तपाईँको चाहिँ बेटर गराउँछ कि आफ्नो जब करियरमा। सेकेन्ड पोइन्ट भनेको चाहिँ यहाँ तपाईँले एटेन्ड गरिसक्नु भए पछाडि दुई किसिमको सर्टिफिकेट तपाईँ सर्टिफाइड भएर निस्किनुहुन्छ। एउटा चाहिँ तपाईँले फिजिकल सर्टिफिकेट पाउनुहुन्छ आफ्टर the training complete भइसके पछाडि, र दोस्रो भनेको चाहिँ तपाईँको डिजिटल सर्टिफिकेट पनि एभाइलेबल हुन्छ तपाईँलाई। ओके, र त्यसो भनेको चाहिँ तपाईँलाई ट्रेनिङ हाम्रो चाहिँ दुईवटा किसिमबाट हुन्छ। एउटा चाहिँ तपाईँले फिजिकल्ली नै अफिसमा आएर प्र्याक्टिकल्ली तपाईँले गर्नुहुन्छ भने, अर्को भनेको चाहिँ हाम्रो स्टेप बाई स्टेप चाहिँ businessmultiversity.com भन्ने हाम्रो साइट छ, जहाँ तपाईँले चाहिँ स्टेप बाई स्टेप चाहिँ अनलाइन कोर्सेस पनि तपाईँलाई एक्सेस हुन्छ। ओके, सो त्यो भइसके पछाडि चाहिँ तपाईँले डिजिटल्ली रेकर्डेड ट्रेनिङ पनि स्टेप बाई स्टेप हाम्रो यो ट्रेनिङ एटेन्ड गर्दै गर्दाखेरि पाउनुहुन्छ। ओके, सो पछाडि तपाईँलाई यो ट्रेनिङ सकिसके पछाडि पनि एभ्री च्याप्टरको आफ्टर 1 इयर 2 इयर पछाडि पनि जुन युजर नेम र पासवर्ड तपाईँलाई पाउनुहुन्छ त्यो कुरा लगइन गरेर हेर्न, रिभाइज गर्न, फेरि फेरि पनि आफूलाई चाहिँ रिकल गर्न चाहिँ इजी हुन्छ त्यो कुराले गर्दाखेरि। ओके, नेक्स्ट भनेको चाहिँ तपाईँलाई यो ट्रेनिङ एटेन्ड गरिसके पछाडि हाम्रो आफैमा चाहिँ रिक्रुटमेन्ट कम्पनी, यानि कि हामीले चाहिँ जबमा आफैले डिफ्रेन्ट फरक फरक जबमा चाहिँ पठाउने, रिप्लेस गर्ने भएकोले गर्दाखेरि 100% जब रिप्लेसमेन्ट ग्यारेन्टी हामी दिन्छौँ यो ट्रेनिङ पश्चात। Okay, so number 4। Number 5 भनेको चाहिँ तपाईँलाई आवश्यक चाहिँ not only जबलाई मात्र नभएर अपकमिङ तपाईँको करियरमा, तपाईँको पर्सनल लाइफमा आवश्यक महत्त्वपूर्ण इबुक्सहरू, we have more than 100 plus तपाईँको नेपाली भर्जनमा असाध्यै महत्त्वपूर्ण इबुक्सहरू तपाईँलाई हामी एक्सेस दिन्छौँ र त्यो चाहिँ तपाईँले पाउनुहुन्छ। नेक्स्ट भनेको चाहिँ यसमा हामीले बढी प्र्याक्टिकलिटीलाई फोकस गर्छौँ र हामी 12 डेजमा थ्योरीलाई भन्दा हामीले बढी प्र्याक्टिकल नै गर्नुपर्ने हुन्छ, किनभने थ्योरी तपाईँको लम्ब्याउन थाल्यो भने तपाईँको प्र्याक्टिकल धेरै हुन पाउँदैन। त्यो कारणले गर्दाखेरि म्याक्स 1-2 डे तपाईँको थ्योरी हुन्छ, बढी जसो चाहिँ तपाईँको 70, 80, 90% चाहिँ तपाईँको प्र्याक्टिकल कुराहरू चाहिँ तपाईँले प्र्याक्टिकल कुराहरू गर्न पाउनुहुन्छ। सो त्यो कारणले गर्दाखेरि पनि तपाईँको लागि चाहिँ यो बेटर हुन्छ। ओके, सो तपाईँको तालिम पश्चात तपाईँको सकेसम्म हामी इन्टर्नसिप गर्ने अपर्च्युनिटी अप्सनहरू पनि हामी सिक्वेन्सहरू पनि मिलाइदिन्छौँ, जसले गर्दाखेरि तपाईँले यो ट्रेनिङबाट अझ तपाईँ प्र्याक्टिकल भएर निस्कन चाहिँ सक्नुहुन्छ। र त्यो सँगसँगै तपाईँलाई कुनै पनि बाहिर अप्लाई गर्न खोजिराख्नु भएको छ भने पनि यो ट्रेनिङ असाध्यै हेल्पफुल हुन्छ। अनि डिफ्रेन्ट एक्सपिरियन्स सर्टिफिकेट्सहरू तपाईँलाई है, यही रिसेप्सन, क्यासियर, वेटर र त्यो बाहेक अरूको पनि तपाईँलाई as a barista, as a cleaner त्यो किसिमको सर्टिफिकेट, एक्सपिरियन्स सर्टिफिकेटहरू चाहिएको छ भने पनि हामी एकदमै लेजिट सर्टिफिकेट पनि हामी एभाइलेबल गराउँछौँ। ओके, सो किन सहभागी हुने, यो चाहिँ 5-7 वटा रिजनहरू मैले तपाईँलाई एक्सप्लेन गरेँ। अब हामी जाउँ एक्सपिरियन्स सर्टिफिकेट लिनुको फाइदा मैले तपाईँहरूलाई भनिनँ किनभने यो एकदमै लामो हुन्छ भिडियो। र नेक्स्ट भनेको चाहिँ छोटो समयमा किन हामीले चाहिँ तपाईँको 12 दिने छोटो जब ओरिएन्टेड तालिम जुन चाहिँ reception, cashier, digital marketing, AI किन चाहिँ सर्ट ट्रेनिङ चाहिँ हामीले दिन खोजिराखेका छौँ भन्ने कुरा चाहिँ यहाँ म केही पोइन्ट्सहरू, केही बुँदाहरू सेयर गर्न चाहन्छु तपाईँहरूलाई। नम्बर 1 पोइन्ट भनेको चाहिँ तपाईँको एकै ठाउँमा चाहिँ यो 4-5 वटा स्किल सिक्दाखेरि तपाईँले अर्जेन्टली भनौँ न तपाईँलाई चाहिएको जुनै पनि जबमा तपाईँ फिट हुन सक्नुहुन्छ, किनभने 4-5 वटा सब्जेक्टमा तपाईँ सिक्नुहुन्छ भनिसके पछाडि तपाईँ एज अ क्यासियर पनि फिट हुन सक्नुहुन्छ, एज अ रिसेप्सनिस्ट पनि फिट हुन सक्नुहुन्छ, as a social media handler पनि फिट हुन सक्नुहुन्छ र एज अ तपाईँको हस्पिटालिटी लाइनमा, सेल्समा, मार्केटिङमा जानको लागि अलमोस्ट तपाईँ एकदमै प्रिपेयर्ड हुनुहुन्छ यो प्रोग्रामले। नम्बर 1 पोइन्ट भनेको चाहिँ। दोस्रो भनेको चाहिँ कम्पनीलाई मल्टिटास्क गर्ने स्टाफहरू चाहिन्छ, त्यसैले तपाईँको चाहिँ यो कम्बोको एकदमै डिमान्ड पनि छ हैन। आजभोलि कम्पनीले चाहिँ तपाईँको एकदमै मल्टिटास्किङ गर्ने मान्छेहरू अथवा चाहिँ स्टाफहरू खोजिराखेको हुन्छ हैन। एउटै टिमले चाहिँ एज अ सोसल मिडिया पनि ह्यान्डल गर्न सक्ने भए अझ बेटर, रिसेप्सनिस्ट पनि गए हेर्न सक्ने भए अझ बेटर, क्यासियर, यो कुराहरू गर्दै गर्दाखेरि तपाईँको मल्टिटास्कर पनि तपाईँ बन्नु सक्नुभयो। त्यो सँगसँगै कम्पनीले तपाईँको स्किललाई हेरेर हाई पे आउट पनि तपाईँलाई गर्न सक्छ। त्यो कारणले गर्दाखेरि सेकेन्ड रिजन भनेको चाहिँ यो सर्टमा यो सबै कुराहरू हामीले इन्क्लुड गर्नुको रिजन नम्बर 2 चाहिँ यो हो। अर्को भनेको चाहिँ 4वटा अलग अलग कोर्सहरू लिँदाखेरि चाहिँ महिनौ लाग्छ अनि त्यो सँगसँगै तपाईँको बजेट पनि धेरै हाई हुन्छ हैन। जसरी हामीले कम्बो ट्रेनिङ प्रोग्रामको तपाईँको 12,000 भनिरहेका छौँ, यो कुराहरू तपाईँले एक्स्ट्रा एटेन्ड गर्नुभयो भने डेफिनेटली रिसेप्सनिस्टको लागि 5-7 हजार लिन्छन्, कम्प्युटर सिक्नको लागि 5-7 हजार लिन्छन्, तपाईँको डिजिटल मार्केटिङ सिक्नको लागि 5-7 हजार तपाईँलाई लिन्छन्। त्यो सँगसँगै चाहिँ तपाईँको स्पिकिङ, इङ्ग्लिस स्पिकिङको लागि छुट्टै तपाईँको 3,000 4,000 लिइराखेका हुन्छन्। यो गर्दाखेरि तपाईँको एटलिस्ट भनौँ न टाइम पनि एक चाहिँ तपाईँको 3 महिना, 6 महिना, 9 महिनाको ड्युरेसन बढेको हुन्छ। अर्कोतर्फ तपाईँको इन्भेस्टमेन्ट पनि चाहिँ एकदमै हाई हुन्छ। एटलिस्ट पनि तपाईँको 25-30 थाउजन्डको चाहिँ बजेट इन्भेस्ट भएको हुन्छ। र त्यो कुरालाई चाहिँ हामीले सर्टमा एकदमै टाइम ड्युरेसन पनि सर्ट गर्न खोजेका छौँ र त्यो सँगसँगै तपाईँको चाहिँ इन्भेस्टमेन्ट, ट्रेनिङमा लाग्ने इन्भेस्टमेन्टलाई पनि थोरै गर्न खोजेका छौँ। त्यो कारणले गर्दाखेरि पनि यो चाहिँ बेस्ट छ। ओके, अर्को भनेको चाहिँ लो बजेटमा म्याक्सिमम स्किल्स हैन, कस्ट इफेक्टिभ चाहिँ यो कुरा तपाईँको लागि छ, जुन मैले माथिल्लो पोइन्टमा नै तपाईँलाई सेयर गरेँ। र आजै मार्केटमा चाहिँ तपाईँलाई कम्प्युटर, कस्टमर ह्यान्डलिङ हैन, तपाईँको डिजिटल मार्केटिङ, यो कुराहरू आजको मार्केटमा आवश्यक। फर्स्टमा नै यो कुराहरू तपाईँलाई एज अ इन्टरभ्यूमा सोधिन्छ, तपाईँ कम्प्युटर सिक्नुभएको छ कि छैन, हैन, सोसियल मिडिया केही जान्नुभएको छ कि छैन, यो कुराहरू सोधिन्छ। डिमान्डिङ स्किल्स पनि भएकोले गर्दाखेरि यो चाहिँ छोटो समयमा हामीले यो कुरालाई इन्क्लुड गर्न चाहिँ खोजेका छौँ। अर्को भनेको चाहिँ विदेश जानलाई चाहिँ एउटा ग्यारेन्टिड बेनिफिसियल छ हैन, र कुनै पनि सेक्टरमा यो कुराहरू चाहिँ काम लाग्छ कि cashier, receptionist, digital marketing, computer or English speaking, यो चाहिँ एभ्री फिल्डमा काम लाग्छ। अझ विदेश जानेलाई यो बढी काम लाग्छ। नम्बर 7 पोइन्ट भनेको जब मात्र होइन, एज अ यो ट्रेनिङ पश्चात तपाईँले part time as a freelancer भएर तपाईँले as a digital marketer, content क्रिएटरको रूपमा पनि काम गर्न सक्नुहुन्छ। स्मल बिजनेस हाउसेसहरूलाई चाहिँ तपाईँले यहाँ सिक्नुभएको video editing, graphic design, AI युजिङलाई लिएर काम गर्न सक्नुहुन्छ। सो एक्स्ट्रा तपाईँ एज अ एक्स्ट्रा वर्क गर्न, एक्स्ट्रा चाहिँ साइड हसल गरेर अर्निङ गर्नलाई पनि यो ट्रेनिङले चाहिँ हेल्प गर्छ। 8 पोइन्ट भनेको चाहिँ प्र्याक्टिकल ह्यान्ड टु ह्यान्ड तपाईँलाई चाहिँ ट्रेनिङ हुन्छ, लाइभ क्लासेस हुन्छ, जुन चाहिँ माथि नै मैले तपाईँलाई सेयर गरेको थिएँ। 0 टु तपाईँको चाहिँ स्किल डेभलप गर्नका लागि चाहिँ तपाईँको 12 दिनमै चाहिँ कन्फिडेन्टली तपाईँले काम गर्न सक्ने चाहिँ यो ट्रेनिङबाट बनेर निस्किनुहुन्छ। र योभन्दा अघिल्लो चाहिँ ट्रेनिङ गर्नुभएको साथीहरूको पनि म तपाईँहरूलाई भयो भने यो भिडियोबाट चाहिँ तपाईँहरूलाई केही अनुभवहरू तपाईँहरूलाई चाहिँ सेयर गर्नेछु। Okay, here we go. So those are the like different अब चार पाँचवटा सेक्टरमा as a receptionist, cashier, computer assistant, digital marketing assistant, जुनै पनि फिल्डमा तपाईँ चार पाँचवटा फिल्डमा यो ट्रेनिङ पश्चात चाहिँ तपाईँ फिट बन्न सक्नुहुन्छ। र 5, 7, 8वटा रिजन्सहरू किन चाहिँ यो सर्ट टाइममा हामीले यो कम्बो प्याकेज चाहिँ इन्क्लुड गर्न खोज्यौँ, यो कुरा मैले तपाईँहरूलाई सेयर गरेँ। अब म तपाईँहरूलाई अगाडि लैजान चाहन्छु। नेक्स्ट, धेरैजनामा चाहिँ उठिराखेको चाहिँ तपाईँको प्रश्नहरूमध्ये मोस्टली यो नै हो र कसले चाहिँ यो ट्रेनिङ लिनुपर्छ भन्ने कुरा पनि म तपाईँहरूलाई चाहिँ सेयर गर्न चाहन्छु। यो 12 डेजको कम्बो ट्रेनिङ चाहिँ कसले लिनुपर्छ भन्ने कुरामा चाहिँ नम्बर 1, तपाईँहरू चाहिँ फ्रेसर, भर्खर 12 पास गर्नुभएको छ, एससी गर्नुभएको छ अथवा ब्याचलर नै पनि गर्नुभएको छ, तर पास्टमा कुनै पनि ट्रेनिङ एटेन्ड गर्नुभएको छैन, तपाईँ जबमा फ्रेसर हुनुहुन्छ भने नम्बर 1 पोइन्ट भनेको चाहिँ फ्रेसरहरूले यो ट्रेनिङ एटेन्ड गर्नुपर्छ। दोस्रो पोइन्ट भनेको चाहिँ छिटो जब चाहिएको साथीहरूले तपाईँहरूले एटेन्ड गर्न सक्नुहुन्छ, न कि तपाईँलाई 1-2 मन्थ्समा नै तपाईँलाई अर्निङ चाहिसकेको छ, चाहिराखेको छ अनि छिटो जब अप्लाई गर्नु छ भने चाहिँ तपाईँहरूले एटेन्ड गर्न चाहिँ सक्नुहुन्छ। तेस्रो पोइन्ट भनेको चाहिँ मैले अघि भने ब्याचलर पास यो गर्नुभएको साथीहरूको लागि, फ्रेसर्सहरूको लागि। Okay, so fresher it means यो पनि होइन कि यो ट्रेनिङ एटेन्ड गर्न फेरि 12 पास नै ब्याचलर नै गर्नुपर्छ भन्ने पनि छैन। तपाईँको पढाइ चाहिँ 7-8 मै रोकिएको छ भने पनि यो ट्रेनिङ एटेन्ड गर्न सक्नुहुन्छ। अर्को कुरा भनेको चाहिँ अर्को गृहिणी हाउसवाइफहरू तपाईँहरू हुनुहुन्छ भने हाउसवाइफले पनि यो ट्रेनिङ चाहिँ एटेन्ड गर्न सक्नुहुन्छ। ओके, अर्को चाहिँ बेरोजगार, अब तपाईँ अनइम्प्लोइड हुनुहुन्छ भने यो ट्रेनिङ महत्त्वपूर्ण छ, किनभने यो ट्रेनिङमा not only job apply मात्र नभएर साइडमा तपाईँले आफै पनि कसरी चाहिँ स्वरोजगार बन्ने भन्ने कुरा पनि, सेल्फ आफै इम्प्लोइड कसरी हुने, आफ्नो लागि कसरी अपर्च्युनिटीहरू क्रिएट गर्ने भन्ने कुरा पनि तपाईँले सिक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँ अनइम्प्लोइड हुनुहुन्छ भने पनि यो ट्रेनिङ तपाईँको लागि हेल्पफुल हुन्छ। करियर बदल्न चाहनेहरूको लागि पनि यो ट्रेनिङ महत्त्वपूर्ण छ। तपाईँ कुनै फिल्डमा, हार्डवर्किङ फिल्डमा हुनुहुन्थ्यो भने तपाईँ यता चाहिँ हस्पिटालिटी यो सेक्टरमा सफ्ट स्किल, सफ्ट जबमा चाहिँ तपाईँ करियर स्विच गर्न खोजिराख्नु भएको छ भने तपाईँहरूको लागि यो ट्रेनिङ महत्त्वपूर्ण हुनेछ। अर्को विदेश जान चाहिँ चाहना सोच राख्नु भएको साथीहरूको लागि चाहिँ यो ट्रेनिङ महत्त्वपूर्ण छ। नम्बर 8 पोइन्ट भनेको चाहिँ जो social media, AI, digital marketing सिक्न चाहनुहुन्छ तपाईँहरूको लागि, जो क्यासियर सिक्न चाहनुहुन्छ तपाईँहरूको लागि, जो रिसेप्सनिस्ट सिक्न चाहनुहुन्छ तपाईँहरूको लागि, जो कम्प्युटर प्र्याक्टिकली सिक्न चाहनुहुन्छ तपाईँहरूको लागि, जो इङ्ग्लिस स्पिकिङ सिक्न चाहनुहुन्छ तपाईँहरूको लागि यो ट्रेनिङ, त्यस्तो व्यक्तिहरूको लागि चाहिँ यो ट्रेनिङ उपयोगी छ। ओके, जब चाहने सबै किसिमका व्यक्तिहरूको लागि चाहिँ यो ट्रेनिङ चाहिँ महत्त्वपूर्ण छ। सो कसको लागि यो ट्रेनिङ इम्पोर्टेन्ट छ मैले तपाईँहरूलाई सेयर गरेँ। अब म तपाईँहरूलाई चाहिँ अगाडि लैजान चाहन्छु। ओके, सो अब यो ट्रेनिङमा चाहिँ के के कुराहरू चाहिँ 12 डेजको ट्रेनिङको सिलेबसहरू म तपाईँहरूलाई सेयर गर्नेछु र यो ट्रेनिङको सिलेबस म तपाईँहरूलाई मुनि भिडियो डिस्क्रिप्सनमा पनि तपाईँहरूलाई राखिदिनेछु। Okay, so here we go. 12 डेजमा तपाईँले सिक्ने चाहिँ कुराहरू के के छ त भनेर भन्नुहुन्छ भने एआईसँग रिलेटेड यो कुराहरू तपाईँहरूले चाहिँ सिक्न पाउनुहुन्छ। ओके, सो म तपाईँहरूलाई यहाँ ओपन गरेर चाहिँ सेयर गर्न चाहन्छु। फर्स्ट अफ अल एआईसँग रिलेटेड कन्टेन्ट, तपाईँले एआईसँग रिलेट सिक्ने कुराहरू चाहिँ के छ भन्दाखेरि 7 दिनमा चाहिँ तपाईँले सिक्ने कुराहरू। यो ट्रेनिङको एआईसँग रिलेटेड ट्रेनिङको गोल चाहिँ के छ भन्दाखेरि सोसल मिडिया कन्टेन्ट बनाउन, एआई टुल्सहरू प्रयोग गर्न। ओके, सो इजिली चाहिँ तपाईँले भनौँ न सोसल मिडियामा स्पिक गर्न, सोसल मिडिया प्लेटफर्मलाई युज गर्न, यो कुराहरू चाहिँ तपाईँलाई इन्क्लुड हुन्छ। जहाँ चाहिँ डे वानमा चाहिँ यो डिजिटल वर्ल्ड, पर्सनल ब्रान्डिङ योसँग रिलेटेड कुराहरू तपाईँले चाहिँ सिक्न पाउनुहुन्छ। ओके, सो आजको चाहिँ डिजिटल वर्ल्ड कस्तो छ, किन डिजिटल वर्ल्ड स्किल्स आवश्यक छ, पर्सनल ब्रान्डिङ किन आवश्यक छ, सोसल मिडियाको पावर के छ, टिकटक, फेसबुक, इन्स्टाग्रामको अल्गोरिदम्सहरू कसरी चल्छ हैन, भिजिबिलिटी अनि यसको इम्पोर्टेन्स के छ, यो कुराहरू तपाईँहरूले चाहिँ फर्स्ट डेमा चाहिँ फर्स्ट सेसनमा सिक्नुहुन्छ। सेकेन्ड सेसनमा तपाईँको चाहिँ सेकेन्ड च्याप्टरमा तपाईँले चाहिँ सोसल मिडिया कन्टेन्ट क्रिएसनहरू कसरी गर्ने तपाईँहरूले प्र्याक्टिकल्ली सिक्नुहुन्छ हैन, थ्योरी एन्ड प्र्याक्टिकल। आफै पनि तपाईँ इजिली चाहिँ भिडियोहरू सोसल मिडियामा आफ्टर this session create गर्न सक्नुहुन्छ। क्रिएसन, एडिटिङ च्याप्टर 3 मा यो कुरा सिक्नुहुन्छ। या डे 1 डे 2 गरेर भनेको रहेछ, यसमा चाहिँ च्याप्टर अनुसार हो, किनभने 12 डेजमा मोस्टली कभर गर्नुपर्ने हुन्छ। एआईको म्याक्सिमम तपाईँको 3 डेजको क्लास हुन्छ, नभए चाहिँ 2 डेजमा तपाईँको प्र्याक्टिकल्ली गर्न सक्ने गरी हाम्रो चाहिँ क्लास चाहिँ रनअप हुन्छ। ओके, सो जस्तो च्याप्टर 3 मा चाहिँ तपाईँको भिडियो प्रडक्सन, एडिटिङको कुराहरू तपाईँलाई इन्क्लुड हुन्छ। एआई चाहिँ सबै सेक्टरहरूलाई कसरी चाहिँ हेल्पफुल छ, कसरी इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ च्याप्टर 4 मा तपाईँले सिक्नुहुन्छ, जहाँ चाहिँ च्याट जिपिटी, प्रम्प्टिङ लेख्ने कुराहरू, अनि तपाईँ एज अ हाउसवाइफ जब होल्डरले कसरी युज गर्ने, हाउसवाइफले कसरी युज गर्ने, फ्रिल्यान्सरले कसरी युज गर्ने लगायतको कुराहरू चाहिँ तपाईँले सिक्नुहुन्छ, जहाँ चाहिँ च्याट जिपिटी, जेमिनी, क्यानभा, क्यापकट, त्यो सँगसँगै भोइस ओभर, ब्याकग्राउन्ड चाहिँ तपाईँको चाहिँ चेन्ज गर्ने कुराहरू, यो कुराहरू चाहिँ एआईमा तपाईँले चाहिँ सिक्नुहुन्छ। र पब्लिक स्पिकिङ एन्ड कम्युनिकेसन अर्को च्याप्टरमा पनि हाम्रो हुन्छ।
ओभरअल्ली यो किसिमको सिलेबस चाहिँ तपाईँले एआईमा चाहिँ सिक्नुहुन्छ। र एआई एज अ तपाईँ स्टार्टअप गर्न खोजिराख्नु भएको छ अरू बिजनेस ओनरहरू हाम्रो यो 12 डेजको ट्रेनिङमा एटेन्ड गर्दै हुनुहुन्छ भने चाहिँ बिजनेस ओनरलाई लक्षित गरेर चाहिँ कसरी चाहिँ एआईलाई आफ्नो बिजनेस डिजिटल ग्रोथ गर्ने, बिजनेस ग्रोथ गर्ने भन्ने कुरामा चाहिँ तपाईँले चाहिँ सिक्न पाउनुहुन्छ। ओके, सो फाइनल प्रोजेक्टहरू ओभरअल्ली गरिन्छ र एआईको च्याप्टरमा यो कुराहरू चाहिँ तपाईँलाई इन्क्लुड हुन्छ। अब नेक्स्टमा जाउँ। नेक्स्टमा चाहिँ एआई पश्चात म अर्को चाहिँ तपाईँले अरू अन्य कुरा चाहिँ जस्तो कम्प्युटरमा के के कुराहरू सिक्नुहुन्छ, यो मोडल अनुसार डिजाइन गरेको छ। ओके, कम्प्युटरमा तपाईँले थ्योरी प्र्याक्टिकल्ली होइन, इन्ट्रोडक्सन कम्प्युटरदेखि कसरी कम्प्युटरको सिस्टमले वर्क गर्छ, यो अब बेसिक बेसिक कुरादेखि लिएर बढी हामी चाहिँ तपाईँको प्र्याक्टिकल्ली एक्ज्याक्टली जबमा चाहिने कुराहरू जस्तो चाहिँ एक्सेल, सिट्स, माइक्रोसफ्ट होइन, यो कुराहरू बढी हामी प्र्याक्टिकल्ली गर्छौँ। त्यो सँगसँगै अरू सफ्टवेयरहरू जुन चाहिँ एज अ क्यासियरमा चाहिने सफ्टवेयरहरू बढी हामीले चाहिँ प्रयोग गर्न सिक्छौँ। पावर पोइन्टहरू यो कुराहरू चाहिँ युज गर्न चाहिँ सिक्छौँ। र इन्टरनेट मेलिङहरू प्रयोग गर्न, सेक्युरिटीहरू कसरी मेन्टेन गर्ने, ओके, यो कुराहरू। अनि एन्ड then after mostly तपाईँको अब कम्प्युटर एज अ युजर तपाईँको टाइपिङ स्किल्स राम्रो हुनुपर्छ, तपाईँले एभ्री डे टाइपिङको लागि प्र्याक्टिस हुन्छ। ओके, सो अर्को च्याप्टर 2मा तपाईँको चाहिँ ह्यान्ड्स टु ह्यान्ड, तपाईँको ह्यान्ड टु ह्यान्ड सपोर्ट अनि ह्यान्ड टु ह्यान्ड प्र्याक्टिकल कुराहरू हुन्छ। अनि त्यो सँगसँगै तपाईँको चाहिँ अर्को क्लासमा चाहिँ तपाईँको रिसेप्सनिस्ट है, फ्रन्ट डेस्क अथवा रिसेप्सनिस्टमा चाहिँ तपाईँले सिक्ने कुराहरू जस्तो तपाईँको चाहिँ एज अ इन्ट्रोडक्सन, रिसेप्सनिस्टको इन्ट्रोडक्सन, अनि रिसेप्सनिस्टमा तपाईँले चाहिँ कस्तो कस्तो किसिमको चाहिँ जब इन्टरभ्यूमा जाँदाखेरि क्वेसनहरू प्रोभाबिलिटी जुन चाहिँ एज अ रिसेप्सनमा आउने चारबाट पाँचवटा चाहिँ क्वेसन एन्ड एन्सर पनि हामी लेख्छौँ होइन, त्यसलाई प्र्याक्टिस पनि गर्छौँ होइन, त्यो कुराहरू तपाईँले सिक्नुहुन्छ। अनि एज अ रिसेप्सनिस्ट भइसके पछाडि ग्रुमिङ कसरी तपाईँको चाहिँ प्रोफेसनल इक्विटी तपाईँले चाहिँ प्र्याक्टिस गर्ने, यो कुराहरू तपाईँले सिक्नुहुन्छ। अनि एज अ रिसेप्सनिस्ट तपाईँको कम्युनिकेसन कसरी चाहिँ बेटर बनाउने होइन, यो कुराहरू हामीले चाहिँ भर्बल नन भर्बल कम्युनिकेसनको कुराहरू, टेलिफोनमा चाहिँ तपाईँको कुरा गर्ने कुराहरू, अनि त्यो सँगसँगै तपाईँ एज अ एक्टिभ लिसनर कसरी बन्ने, ह्यान्ड होल्ड तपाईँको चाहिँ ह्यान्डलिङ गेस्टलाई कसरी चाहिँ ह्यान्ड होल्डिङ गर्ने सपोर्ट तपाईँलाई हेल्प गर्ने भन्ने कुराहरू। अनि त एज अ रिसेप्सनिस्ट भइसके पछाडि तपाईँको गेस्टसँगको डिफ्रेन्ट कुराहरू होइन कसरी मेन्टेन गर्ने होइन, यो कुराहरू छ होइन, कसरी वेलकमिङ गर्ने, कसरी कम्प्लेन आयो भने चाहिँ ह्यान्डल गर्ने, यो टेक्निकहरू तपाईँले चाहिँ सिक्नुहुन्छ। त्यो सँगसँगै चाहिँ तपाईँको एज अ विशेष गरेर हस्पिटालिटी लाइनमा तपाईँ काम गर्दै हुनुहुन्छ भने बुकिङको प्रोसेसहरू हुन्छ होइन, रुमको टाइप्स, रेट्स, क्यान्सलिङ गर्ने कुराहरू, चेक इन चेकआउट गर्ने कुराहरू, यो कुराहरू तपाईँले चाहिँ सिक्नुहुनेछ। र त्यो सँगसँगै तपाईँको बुक किपिङ, रेकर्ड राख्नुपर्ने कुराहरू हुन्छ, यो कुरा सिक्नुहुन्छ। एज अ कम्प्युटर त अब माथिल्लो च्याप्टरमा नै मैले भने कम्प्युटरको ओभरअल नलेज भइसके पछाडि तपाईँले इजिली गर्न सक्नुहुन्छ। एन्ड then त्यो सँगसँगै चाहिँ बिलिङ एन्ड क्यास ह्यान्डलिङको कुराहरू तपाईँले सिक्नुहुन्छ, इन्भोइस निकाल्ने कुराहरू, कार्ड स्वेप गर्ने कुराहरू होइन, तपाईँले चाहिँ एज अ रिसेप्सनिस्टमा चाहिँ यो कुरा चाहिँ सिक्नुहुनेछ। ओके, थ्योरी एन्ड प्र्याक्टिकल कुराहरू यसमा हुन्छ। त्यस पछाडि आएर क्यासियर च्याप्टरमा तपाईँले चाहिँ क्यासियरको कुराहरू तपाईँले विशेष गरेर अब क्यासियर चाहिँ बढी रेस्टुरेन्ट लाइनहरूमा अनि स्टोर किपरहरूमा चाहिँ मार्टहरूमा बढी हुने गर्छ। सो क्यासियरसँग रिलेट कुराहरू चाहिँ introduction of cashier, as a क्यासियरको चाहिँ तपाईँको ग्रुमिङ, इक्विटी लगायतको कुराहरू, ड्रेसअप, यो कुराहरू जसरी चाहिँ रिसेप्सनिस्टको कुरा थियो त्यस्तै त्यस्तै लगभग मिल्न जान्छ, तर केही कुराहरू डिफ्रेन्ट हुन्छ। बढी रिसेप्सनिस्ट एज अ वेलकमिङ सेक्सनमा हुने भएकोले त्यो रिलेटेड बढी ट्रेनिङ हुन्छ, प्र्याक्टिस हुन्छ भने चाहिँ क्यासियर चाहिँ एज अ क्याससँग रिलेटेड चाहिँ बढी कुराहरू हुने भएकोले त्यही अनुसारको चाहिँ प्र्याक्टिस हुन्छ। ओके, सो त्यो कारणले गर्दाखेरि डिफ्रेन्ट पस सिस्टमहरू कसरी चलाउने होइन, क्यास रेजिस्टर, प्रिन्टर्सको कुराहरू तपाईँले चाहिँ सिक्नुहुन्छ, डेबिट क्रेडिटको विषयहरूलाई लिएर क्यास बुक मेन्टेनेन्स कसरी गर्ने, ब्यालेन्स डेली सेल्सहरू कसरी गर्ने, पेमेन्ट मेथड्सहरू चाहिँ तपाईँको अब क्यासियरमा अझ बढी इम्पोर्टेन्ट हुन्छ, कार्ड स्वेपको कुराहरू, क्युआरको कुराहरू होइन। सो तपाईँले आफ्नो कस्टमरलाई रिफन्डिङ गर्दै गर्दाखेरि, डिस्काउन्ट दिँदै गर्दाखेरिको प्रोसेसको कुराहरू चाहिँ यहाँ हुन्छ। Okay, billing and invoicing prepare, तपाईँको रिसिप्ट इन्भोइसहरू प्रिपेयर गर्ने कुराहरू, ट्याक्स चाहिँ अन्डरस्ट्यान्डिङ ट्याक्स भ्याटको कुराहरू है, सेल्स रिपोर्टहरू तपाईँले जेनेरेट गर्ने कुराहरू चाहिँ क्यासमा तपाईँले सिक्नुहुन्छ। त्यो सँगसँगै एज अ क्यासियर एउटा चाहिँ customer service as a receptionist जस्तो पनि हो, कसरी चाहिँ आफ्नो कम्युनिकेसन बेटर बनाउने पक्कै पनि तपाईँले सिक्नुहुन्छ। अपसेलिङ, क्रस सेलिङ यो एकदमै क्यासियरलाई पनि इम्पोर्टेन्ट छ, रिसेप्सनिस्टलाई पनि इम्पोर्टेन्ट छ, कसरी गर्ने भन्ने कुराहरू, सेफ्टी एन्ड सेक्युरिटी कसरी चाहिँ मेन्टेन गर्ने तपाईँले आफ्नो क्यास ह्यान्डलिङको क्रममा, जस्तो अब फ्रडहरू हुनसक्छ होइन, सो कसरी भेरिफाई गर्ने, यी कुराहरू तपाईँले सिक्नुहुन्छ। अर्को भनेको चाहिँ कम्प्युटराइज गर्ने कुराहरू, तपाईँको चाहिँ एक्सेल, एमएस वर्ड, डाटा म्यानेजमेन्ट गर्ने, इमेल सिस्टमहरू अपडेट गर्ने कुराहरू चाहिँ तपाईँले क्यासियर सेक्सनमा सिक्नुहुन्छ। यही कुराहरूलाई प्र्याक्टिकल्ली चाहिँ ह्यान्डल तपाईँको प्र्याक्टिकल्ली पनि प्र्याक्टिस गरिन्छ। Okay, during the training session. Okay, so हामी अगाडि जाउँ। After the cashier, social media र एआईको मैले तपाईँहरूलाई सेयर नै गरिसकेँ अघिल्लो च्याप्टरमा नै। Okay, and then after office handling, प्रिन्टिङको तपाईँले प्र्याक्टिकल्ली नै प्रिन्टिङ कसरी गर्ने, यो सबै अफिसलाई कसरी ह्यान्डल गर्ने एज अ रिसेप्सनिस्ट भइसके पछाडि यो रिसेप्सनिस्टमा पनि सिक्नुहुन्छ। त्यो सँगसँगै प्रिन्टिङको अलिकति छुट्टै हुने भएकोले गर्दाखेरि प्रिन्टिङको केही कुराहरू तपाईँले सिक्नुहुन्छ ड्युरिङ the receptionist or क्यासियरकै सेसनमा तपाईँले चाहिँ सिक्नुहुनेछ। Here we go. एआइबिएमबाट अब किन चाहिँ ट्रेनिङ लिने भन्ने कुरा त मैले अघिल्लो च्याप्टरमा नै तपाईँहरूलाई सेयर गरिसकेँ, कसले लिने भन्ने कुरा पनि अघिल्लो च्याप्टरमा नै तपाईँहरूलाई मैले सेयर गरिसकेँ र सबै किन चाहिँ एउटै प्याकेजमा सबै किसिमको ट्रेनिङहरू हामी दिँदैछौँ भन्ने कुरा पनि मैले तपाईँहरूलाई सेयर गरिसकेँ। अब चाहिँ लास्ट एउटा च्याप्टर चाहिँ तपाईँलाई म सेयर गर्नेछु कि इङ्ग्लिस स्पिकिङको चाहिँ के के कुराहरू तपाईँले सिक्नुहुन्छ भन्ने कुरा। ओके, सो अब 12 डेजमा मोस्टली हामी यो जब ओरिएन्टेडलाई बढी फोकस गर्छौँ र इङ्ग्लिस स्पिकिङ चाहिँ अब यो प्र्याक्टिस अझ टाइम ड्युरेसन बढ्ने भएकोले गर्दाखेरि तपाईँको चाहिँ 1 मन्थ अनलाइन प्राय अब इङ्ग्लिस स्पिकिङको बढी चाहिँ अनलाइन क्लास हाम्रो रनअप हुन्छ। ओके, सो त्यो कारणले गर्दाखेरि चाहिँ इङ्ग्लिस स्पिकिङमा तपाईँले के के कुराहरू सिक्नुहुन्छ भन्दाखेरि इङ्ग्लिस बेसिक, सेल्फ इन्ट्रोडक्सन होइन, विक 1 विक 2मा तपाईँको चाहिँ प्र्याक्टिकल, तपाईँको चाहिँ प्र्याक्टिकल्ली तपाईँलाई कसरी बोल्ने मार्केटमा चाहिँ, वर्क प्लेसमा, मार्केटमा, वर्क प्लेसमा, अनि तपाईँको कसरी चाहिँ रिडिङलाई इम्प्रुभ गर्ने, राइटिङलाई कसरी इम्प्रुभ गर्ने, इन्टरभ्यूलाई कसरी बेटर बनाउने होइन, एज अ इङ्ग्लिसमा तपाईँले विदेशतिर चाहिँ तपाईँले चाहिँ इन्टरभ्यू दिँदै हुनुहुन्छ भने कसरी गर्ने भन्ने कुराहरू छ। अनि त्यो सँगसँगै प्र्याक्टिकल ग्रामरहरू, कन्फिडेन्स कसरी बिल्ड गर्ने, रियल लाइफमा कसरी चाहिँ यसलाई युज गर्ने, ओभरअल्ली यो चाहिँ च्याप्टर हाम्रो सरले बनाउनु भएको छ। यही कुराहरू चाहिँ इङ्ग्लिस स्पिकिङमा चाहिँ तपाईँले सिक्नुहुन्छ। ओके, विक 1मा अब यसरी सबै कुराहरू चाहिँ छ है, सिम्पल वर्ड्सहरू, फ्रेजहरू होइन, तपाईँको भोक्याबुलरीहरू, साथीहरूसँग speaking with friends, engaging conversation, तपाईँको आफ्नो कन्फिडेन्स बुस्ट कसरी गर्दै लैजाने, अगाडि बढ्ने भन्ने कुराहरू है। सो एभ्री डे कसरी आफ्नो डेली लाइफमा इङ्ग्लिस स्पिकिङलाई युज गर्ने है, त्यसरी चाहिँ तपाईँले सिक्दै जानुहुन्छ विक 2। यसरी चाहिँ रिडिङ, राइटिङ, बेसिक्स, एभ्री चाहिँ सिभी मेकिङ अब प्रोसेसहरू हाम्रो रिसेप्सन क्यासियरमा पनि सिक्नुहुन्छ। र या यो कुराहरू एज अ बाहिर अब तपाईँले बनाउँदै हुनुहुन्छ भने विशेष गरेर युरोप, युएस यस्तो ठाउँहरूमा अब बेटर अझ सिभीहरू बनाउनु पर्ने हुन्छ। एकदमै उहाँ एक्सपिरियन्स ट्रेनर पनि हुनुहुन्छ डेनिस गुरुङ। सो चाहिँ तपाईँहरूले चाहिँ यो एटेन्ड गर्दाखेरि चाहिँ एकदमै हेल्पफुल हुनेछ। Thank you so much. I hope तपाईहरुलाई यो सेसन इम्पोर्टेन्ट लाग्यो होला। सो तपाईहरुले यो ट्रेनिङ एटेन्ड गर्नका लागि तल दिएको नम्बरमा डिस्क्रिप्सनमा यो PDF पनि म ड्रप गरिदिनेछु, चेकआउट गर्नुहोला। र यो भिडियोको लाइनमा तपाईहरुले नम्बर मैले ड्रप गरिदिएको छु। बागलुङको लागि नम्बर छुट्टै छ, पोखरामा हुनुहुन्छ भने पोखरा अफिसलाई कन्ट्याक्ट गर्नुहोला र तपाई हेटौडामा हुनुहुन्छ भने हेटौडामा कन्ट्याक्ट गर्नुहोला। र एउटा कुरा, हाम्रो हेटौडा ब्रान्चमा चाहिँ यो सँगसँगै छुट्टै आर्ट एन्ड पेन्टिङ ड्रइङसँग रिलेट पनि 3 महिने 6 महिने कोर्स हुन्छ। अझ हेटौडामा हुनुहुन्छ भने त्यो रिलेट तपाईँले ड्रइङ पेन्टिङ यो बाहेक, यो जब बाहेक त्यो कुरा पनि तपाईँलाई एटेन्ड गर्न मन छ भने चाहिँ त्यसको लागि पनि सेम नम्बरमा तपाईँले कन्ट्याक्ट गर्नुहोला। त्यसको चाहिँ सिलेबस मैले यहाँ तपाईँहरूलाई प्रेजेन्ट गर्न पाइनँ र मैले चाहिँ भएसम्म यो भिडियोको मुनिपट्टि ड्रइङ एन्ड आर्ट पेन्टिङसँग रिलेट चाहिँ च्याप्टर पनि म तपाईँहरूलाई ड्रप गरिदिनेछु। सच अ वन्डरफुल तपाईँको चाहिँ हाम्रो हेटौडामा आर्टको ट्रेनिङ पनि एकदमै राम्रोसँग चाहिँ गइराखेको छ, एकदमै एक्साइटेड हुनुहुन्छ हाम्रो स्टुडेन्ट्सहरू। सो चेकआउट गर्नुहोला हेटौडा जब्स एआइबिएममा पनि। Thank you so much. र I hope म एज अ तपाईँको चाहिँ digital marketing instructor, as a तपाईँको एआई इन्स्ट्रक्टर तपाईँहरूसँग क्लासमा भेट्न पाउनेछु। See you in the class, everybody. Thank you, everybody, and best of luck. Book your seat now. Thank you, everybody. See you in the class.